शिक्षकहरूको मात्रै नभएर यहाँहरू अभिभावकहरूको पनि उत्तिकै महत्त्वपूर्ण र अत्यन्तै कडा मेहनतले को कारणले यहाँ यो नतिजाहरू प्राप्त गर्न सफल भएका छौँ। त्यस कारणले सम्पूर्ण अभिभावकज्यूलाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु। विद्यार्थीहरू त बधाईका पात्र छँदैछन्, अत्यन्त राम्रो। दुईजना विद्यार्थीले मात्रै होइन, अन्य विद्यार्थीहरूले पनि 3.94, सायद यहाँका अन्य विद्यालयको सुनगाभा बाहेक छोडेर अन्य विद्यालयकोहरूको हाइएस्ट मार्क 3.94 पनि आएको छैन। हाम्रो त त्यसपछिको दोस्रो नतिजा पनि 3.94, त्यसपछि 3.91 लगातार। यस्तो होइन कि 3.97 दुईजनाले ल्याए त्यसपछि यो 3.80 3.75तिर आयो, त्यस्तो पनि छैन। लगातार क्रमशः रूपमा 94, 91, 90 यसरी क्रमशः रूपमा आएको छ। यो भनेको यसले देखाउँछ वास्तविक गुणस्तर, यसले देखाउँछ क्वालिटी, स्कुलको क्वालिटी र जुन पठन पाठनमा शिक्षकहरूको मेहनत, अभिभावकहरूको चाहिँ डेडिकेसन यसले देखाउँछ। त्यस कारणले यो सौभाग्य प्राप्त गरेका छौँ हामीले, धेरै खुसी लागेको छ। यहाँ चाहिँ खास गरी यसमा मैले यसको श्रेय हाम्रा शिक्षकहरूलाई दिन्छु। उहाँहरूले एकदमै मेहनत गर्नुहुन्छ। यो काम मेरो ड्युटी हो मात्रै नभनेर उहाँहरूले साँच्चै म यी विद्यार्थीहरूलाई होइन मैले चाहिँ गराउनुपर्छ है भनेर उहाँहरूले काम गर्नुहुन्छ। मनैदेखि मैले भनेको। त्यस कारण यी शिक्षकहरू जति पनि उभिनु भएको छ उहाँहरूलाई सबभन्दा एकपटक ताली बजाएर सम्मान होइन व्यक्त गर्न म अनुरोध गर्छु। किनभने आउनुहुन्छ मसँग, कसरी गर्ने होला, के गर्ने होला सर, यिनीहरूलाई यसो गरौँ, शनिबार पनि बोलाऊँ, छुट्टीमा नि बोलाऊँ, घर भुल्छन्, घर मोबाइल हेर्छन्, पढाउनु पर्छ भन्दै आउनुहुन्छ, पढाउनुहोस्, तपाईँहरूले पढाउनुहोस्, अरू कुरा होइन आउने जाने कुरामा ख्याल गर्नुहोस्, तर पढाउनुहोस् भनेर मैले भनेको हुन्छ। र उहाँहरूले शनिबार पनि पढाउनु भएको छ होइन, छुट्टीहरूमा नि घर छुट्टी त उहाँहरूलाई पनि छुट्टी हो नि, घर बस्यो हुन्छ, आफ्नो घर परिवार लिएर कतै घुम्न गयो हुन्थ्यो, रमाइलो गऱ्यो हुन्थ्यो, तर यी विद्यार्थीको लागि शनिबार कुनै बिदा, राष्ट्रिय बिदा नभनिकन आएर पढाउनु भएको छ, गर्नुभएको छ। त्यस कारणले यसका धन्यवादका पात्रहरू उहाँहरू पनि हुनुहुन्छ। अब व्यवस्थापन समितिले त हामी जुन म्यानेजमेन्ट कमिटीले व्यवस्थापन गर्ने त्यसमा एकदमै उहाँहरूको साथ समर्थन सहयोग छ र हामी चाहिँ एकजुट भएर जुन तरिकाले लागेका छौँ त्यस कारणले नै यो रिजल्ट आएको छ। यो शैक्षिक नतिजा त बारम्बार आएकै छन् होइन। गत वर्ष नि एसईमा रूपन्देही जिल्लाबाट एससीमा 10 कक्षाकोमा रूपन्देही जिल्लाबाट 5वटा स्कुलले मात्रै 3.95 ल्याएर रूपन्देहीबाट जिपिए 4 कसैको आएन। गत वर्ष एससीमा 5वटा स्कुलले 3.95 ल्याएका थिए, जसमध्ये सुनगाभा पनि एउटा थियो 5वटा स्कुलमध्ये एससीमा पनि। त्यस कारणले गर्दा सही हाम्रा दुईजनाकै कुरा गर्दैछु मैले कि हाम्रा विद्यार्थीले यसरी चाहिँ एसईमा होस् कि कक्षा 8 को परीक्षामा होस् कि अतिरिक्त क्रियाकलापमा होस्, राष्ट्रपति रनिङ सिलका कुरा मैले पहिले पनि भनिसकेको छु। अहिलेको राष्ट्रपति रनिङ सिलमा पनि हामी नगरपालिकाभरिमै फोर्थ भएका थियौँ। संस्थागत विद्यालयमा त हामी सधैँ फर्स्ट नै हुन्छौँ होइन। 2075 सालमा त नगरपालिका प्रथमै भएका थियौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा, खेलकुद प्रतियोगितामा। त्यसपछि पनि हामी थर्ड फोर्थ थर्ड फोर्थ सेकेन्ड भएका छौँ। यसरी यही यो राजीव भाइ छ, विद्यार्थी छन्, यिनले चाहिँ यो रनिङको के अरे हाई जम्पको गोल्ड मेडलिस्ट हुन्। एकचोटि उठ त बाबु, हाई जम्पको राष्ट्रपति रनिङ सिल्डको गोल्ड मेडलिस्ट हो, गोल्ड मेडल पाएको विद्यार्थी हो। सामाजिकमा पनि गोल्ड मेडल पाए। यसरी विद्यार्थीहरू पढाइमा मात्रै होइन, अतिरिक्त क्रियाकलाप पनि उत्तिकै होइन, पढाइमा त राम्रो छँदैछन्, अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै खटेर विद्यार्थीहरूले सफलता प्राप्त गरिरहेका छन्। क्विजमा हाजिर जवाफमा यहाँका हाम्रा विद्यार्थीहरू गएर चाहिँ जिल्लामा त होइन फर्स्ट सेकेन्ड भएकै छन्, प्रदेशमा समेत तृतीय भएर ल्याएका प्राइज लिएर आएका छन्। त्यस कारणले हामीले इक्वल्ली चाहे निबन्ध होस्, वक्तृत्व कला होस्, अन्य विधामा हामीले उत्तिकै चान्स दिएका छौँ गर्ने विद्यार्थीलाई। जो गर्दै गर्दैनन् पछि हट्छन् उहाँहरूलाई हामीले इन्टरनल रूपमा हामी मिलाएका छौँ भने चासो राख्ने विद्यार्थीलाई बाहिर जानको लागि हामीले बाटो राम्रोसँग प्लेटफर्म दिन्छौँ र सोही अनुसार हामीले चाहिँ हाम्रा विद्यार्थीले रिजल्ट पनि ल्याएका छन्। यसै गरी अब यही ब्याचले र अहिलेको 10 कक्षाको ब्याच जुन छन् देवयानी गौतमहरूको ब्याचबाट नै हामीले एससीमा जिपिए 4 को एकदमै दुईजना विद्यार्थी अब्बल छन्, दुईजना विद्यार्थीहरू जिपिए 4 को हामीले हाई एक्सपेक्टेसन गरेका छौँ। अहिलेको उनीहरू पनि अब्बल छन् र अहिलेका दुईजना विद्यार्थी पनि जिपिए 3.97 ल्याएका छन्। हामीले त जिपिए 4 कै एक्सपेक्ट गरेका थियौँ, विद्यार्थीले नै गरेका थिए, तर कहाँनिर अब मिस्टेक केही के भयो होइन हामीलाई थाहा भएन। 3.97 पनि यो नगर प्रथम हुन पर्याप्त भयो, त्यसमा हामी खुसी छौँ। तर आउनुपर्ने जिपिए नै जिपिए 4 नै थियो होइन। त्यो चाहिँ अहिले नआएको चाहिँ रिजल्ट एससीमा यी विद्यार्थीहरू ल्याएर त्यति बेला अहिले त यहाँ यो हलमा बसेर टिका लगाइदिएका छौँ, त्यति बेला बाजा बजाएर नगर हामी परिक्रमा गर्छौँ, बाजा बजाएर।
ठुलो सम्मान हो हैन। पुरा भव्य कार्यक्रम गरेर बाजा बजाएर नगद प्राइजहरू सहित हैन, पुरस्कार सहित हामी बाजा बजाएर नगर परिक्रमा गर्छौँ। त्यो दुईजना विद्यार्थी मात्रै होइन, अरूले ल्याए पनि हुन्छ। फेरि दुईजनालाई मात्रै भन्नु सरले भन्नु होला, अरूले ल्याए पनि हुन्छ है, जसले ल्याए पनि हुन्छ, दुईजना होइन चारजना ल्याए पनि हुन्छ। तर मेहनत गर्नु पर्यो, पढ्नु पर्यो, सोही अनुसार विद्यार्थी।